श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, जय श्री राम। 2082 सालमा राम नवमीको व्रत खुन्दिन रहेको छ। हामीले कसरी भगवान रामचन्द्रको व्रत गर्नुपर्छ र रामचन्द्र भगवानलाई प्रसन्न गराउनको लागि हामीले के के गर्ने, सरल तरिकाले देशमा हुनुहुन्छ विदेशमा हुनुहुन्छ भने पनि 2082 सालको चैतको 13 गते रामनवमीको व्रत रहेको छ। यस दिनमा हामीले के के गर्नुपर्छ, कसरी उपासना गर्नुपर्छ, जस्तो व्रत गर्न सक्नेले व्रत गर्नुहुन्छ, व्रत गर्न सक्नुहुन्न भनेदेखि चाहिँ यस दिनमा गर्नै पर्ने कर्महरू चाहिँ के के रहेका छन्, के के हजुरले गर्नुभयो भने चाहिँ भगवान रामचन्द्र अत्यन्तै प्रसन्न हुनुहुनेछ। आज मैले सबै कुराको जानकारी यहाँहरूलाई प्रदान गर्नेछु। सबैभन्दा पहिला त भगवान रामचन्द्र भनेको धर्मको स्वरूप हुनुहुन्छ। भगवान रामचन्द्र भनेको संसारमा वेदहरूमा शास्त्रहरूमा वर्णन गरिएको छ। धर्मो विग्रहवान रामः, रामो विग्रहवान धर्मः भनेर वर्णन गरिएको छ। सामान्यतया भगवान रामचन्द्र भनेको मर्यादा पुरुषोत्तम हुनुहुन्छ। तपाईहरू जुनसुकै सम्प्रदायमा हुनुहुन्छ, जुनसुकै धर्म मान्नुहुन्छ, जुनसुकै रीतिरिवाजमा हुनुहुन्छ, जुनसुकै ओमकार परिवारभित्र हुनुहुन्छ, ओमकार परिवार बाहिर हुनुहुन्छ भने पनि रामचन्द्र भगवानको पूजा गर्नाले, रामचन्द्र भगवानलाई स्मरण गर्नाले, भगवान रामको नाम मात्र स्मरण गर्नाले पनि पुनः यो संसारमा भएका जीवात्माहरू पुनीत हुने भएका कारणले गर्दाखेरि रामचन्द्र भगवानको त्यति धेरै महत्त्व, भगवान मर्यादा पुरुषोत्तम रामचन्द्र भगवानको त्यति धेरै महत्त्व रहेको छ। त्यो भएका कारणले गर्दाखेरि हामीले भगवान रामचन्द्रलाई अत्यन्तै प्रसन्न गराउने दिन रहेको छ। सबैभन्दा पहिला त म हजुरहरूलाई विशेष तिथिमितिको जानकारी प्रदान गर्दछु। 2082 सालमा चैत महिनाको 13 गते शुक्रबारको दिनमा रामनवमी व्रत रहेको छ। 2026 मार्चको 27 तारिकको दिनमा परेको छ। यस दिनमा हामीले भगवान रामचन्द्रको पूजा उपासना आराधना गर्दछौँ र भगवान विशेष गरेर जसरी भगवान रामचन्द्र आएर चार रूपमा राम लक्ष्मण भरत शत्रुघ्न भएर भगवान स्वयं विष्णु भगवान नै स्वयं रामचन्द्रको रूपमा आउनुभएको छ र भगवान रामको नामको यति महत्त्व छ। कसैले भगवानको नाम अन्तिम समयमा स्मरण मात्र गर्यो भने पनि ऊ सरासर वैकुण्ठ जान पाउँछ भनेर वर्णन गरिएको छ। भगवानको नाममा त्यति महत्त्व रहेको छ। त्यो भएका कारणले गर्दाखेरि पनि हजुरहरू जुनसुकै सम्प्रदायमा जुनसुकै उसमा हुनुहुन्छ भने पनि हजुरहरू सबैले यस दिनमा अब के के गर्ने, सकेसम्म व्रत गर्ने, निराहार व्रतको विशेष वर्णन पाइन्छ। निराहार भनेको यस दिनमा हामीले जल पनि पान नगरिकन व्रत गर्न सक्यौँ, व्रत उपासना गऱ्यौँ भनेदेखि त अझ विशेष हुन्छ। भगवान रामचन्द्रको कृपा आशीर्वाद हामी सबैलाई वर्षा हुन्छ। अब तर सकिएन भनेदेखि फलाहारहरू खाएर बस्न सकियो। अब विशेष गरेर जसरी भगवान श्रीकृष्ण मध्यरातको 12 बजेको समयमा भगवान कृष्णचन्द्रको जन्म भएको छ, त्यसै गरेर रामचन्द्रको जन्म चाहिँ मध्य दिनको 12 बजेको समयमा भएको छ। त्यो भएर हामीले पनि भगवानको रामचन्द्र भगवानको पूजा उपासना आराधना गर्दाखेरि चाहिँ विशेष गरेर मध्याह्नको समयमा ठिक 12 बजेको समयमा, जसरी हामीले कृष्ण जन्माष्टमीको बेलामा रात्रिको 12 बजेको समयमा जसरी कृष्ण भगवानको पूजा गर्छौँ, त्यसै गरी भगवान रामचन्द्रको पूजा चाहिँ मध्य 12 बजेको समयमा हामीले गर्ने गर्दछौँ। अब सकेसम्म अरू केही नसके पनि दिनको 12 बजेसम्म चाहिँ हजुरहरू सबैजना लसुन प्याज माछा मासुहरू नखाइकन सकेसम्म निराहार बस्नुभयो भने अझ राम्रो। त्यो भएन भने पनि कमसेकम शुद्ध सात्विक आहारहरू गरेर हजुरहरू बस्नुभयो भनेदेखि चाहिँ एकदमै सकारात्मक, एकदमै राम्रो हुनेछ। र यसै दिनमा 2082 सालको चैतको 13 गते यही दिनमा नै विशेष गरेर हाम्रो नेपालमा पनि एउटा विशेष हुन लागेको छ। बालेन्द्र शाहले बालेनले विशेष गरेर शपथ ग्रहण गर्दै हुनुहुन्छ। उहाँलाई पनि धेरै धेरै शुभकामना छ। हाम्रो नेपाल अझ विकास होस्, अझ राम्रो हुँदै जाओस्। जसरी भगवान रामचन्द्रले मर्यादा पुरुषोत्तम भनेर अयोध्यापुरीलाई यति राम्रो गराउनु भयो, सारा विश्व ब्रह्माण्डमा एउटा मर्यादा पुरुषोत्तम भएर चिनाउनु भयो, त्यसै गरी बालेनको पनि नाम त्यसै गरी रहोस् र नेपाललाई पनि त्यसै गरी विशेष गरेर संसारभरि चिनाउने र संसारभरि विशेष गरेर जति पनि दुःख पाएका छन्, जति पनि नेपालमा काम नभएर विदेश जानु परेको दाजुभाइ दिदीबहिनी जति पनि हुनुहुन्छ, उहाँहरूलाई पनि नेपालमै स्वरोजगारको, सबैलाई नेपालमा स्वरोजगारको व्यवस्थापन गराउन सक्ने त्यस्तो धैर्यता, हिम्मत, त्यस्तो गराउने शक्ति भगवानले प्रदान गर्नुहोस्। भगवानसँग यही प्रार्थना पनि हामी गर्दछौँ। र अब हामी पूजा कसरी, उपासना कसरी गर्ने, म हजुरहरूलाई सरल विधि पनि बताउँछु। सामान्यतया रामनवमीको दिनमा यसमा हामीले सामान्य बिहानको समयमा ब्रह्म मुहुर्तमा उठ्नुपर्दछ। सकेसम्म बिहान सूर्योदयभन्दा 1-2 घडी अगाडि उठ्ने र विशेष गरेर आफ्नो जो नित्य कर्म छ, जसले जुन जुन भगवानको उपासना गर्नुहुन्छ, आराधना गर्नुहुन्छ, पूजा गर्नुहुन्छ, त्यो सामान्य गर्ने। र देशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, जहाँसुकै हुनुहुन्छ भने पनि सकेसम्म शुद्ध पानीले, शुद्ध चोखो पानीले स्नान गर्नुपर्दछ। अब बिना स्नान गरिएको कुनै पनि व्रत उपासना आराधनाहरूलाई निष्फल मानिएका कारणले गर्दाखेरि सबैभन्दा पहिलो स्नान हो। त्यो भएर शुद्ध जलद्वारा स्नान गर्नुपर्दछ। र सकेसम्म अघिल्लै दिनबाट लसुन प्याज माछा मासुहरू नखाने। सामान्यतया अहिले त सामान्य चैते दसैँ हामीले जसलाई भन्छौँ, चैत नवरात्र पनि, चैत्र नवरात्र पनि चलिरहेको छ। विशेष गरेर अष्टमी, सप्तमी, अष्टमी, नवमी यो 3 दिन त विशेष नै हुन्छ र अरू दिन 9 दिनसम्म बस्न नसके पनि यो 3 दिन उपासना गर्नाले दुर्गा भगवती पनि अत्यन्तै प्रसन्न हुनुहुन्छ। भगवतीको आशीर्वाद कृपा पनि एकदमै वर्षा हुन्छ। त्यो भएका कारणले गर्दाखेरि अहिले त सबै कर्महरू, सबै पूजापाठका कर्महरूदेखि लिएर यी कर्महरू पनि विशेष दुर्गाको लागि पनि हामीले गरिरहेका छौँ, भगवती देवीलाई पनि प्रसन्न गराउनको लागि गरिरहेका छौँ। त्यो भएका कारणले गर्दाखेरि चाहिँ हजुरहरूले यस दिनमा अब स्नानादि गरिसके पछाडि अब भगवान रामचन्द्रलाई कसरी पूजा गर्ने, सामान्य कोही कोठा बस्नुभएको छ, कसैको घर छ, कसैको घर छैन, अनि कोही कोठा बस्नुभएको छ तर इच्छा चाहिँ छ सकेसम्म भगवान रामचन्द्रको पूजा गरौँ, भगवान रामचन्द्रलाई प्रसन्न गराउँ भन्ने सबैको इच्छा त छ। त्यो भएका कारणले गर्दाखेरि सकेसम्म मूर्तिहरूको पूजा विशेष आराधनालाई विशेष मानिएको छ, किनभने हामीले पञ्चस्नान गर्न पाउँछौँ, त्यहाँ स्नानहरू गराइदिन सक्छौँ। त्यो भएका कारणले गर्दाखेरि चाहिँ भगवान रामचन्द्रको मूर्ति छ भनेदेखि चाहिँ एकदमै राम्रो। अब घरमा मूर्ति छैन, फोटोहरू मात्रै छ भनेदेखि पनि हामीले पूजा गर्न सक्छौँ। फोटोहरूलाई पुछ्ने र शुद्ध गराएर अनि त्यहाँबाट भगवान रामचन्द्रको पूजा गर्ने, चन्दन, जौतिल, फुल, अक्षता सबै थोक चढाउने, मिष्ठान्नहरू बनाउने, पकवानहरू पकाउने र भगवानलाई भोगहरू लगाउने र मध्याह्न ठिक 12 बजेको समयमा हामीले आरतीहरू गर्ने। अब आरतीहरू गाउन जानेका छौँ, आरतीहरू भन्न जानेका छौँ भनेदेखि त आरतीहरू गाउने, संस्कृतका श्लोकहरू, आरतीका मन्त्रहरू गाउने। अब त्यो जानेका छैनौँ भने पनि हामीले कमसेकम भगवान रामचन्द्रलाई आरती गर्ने, धूपबत्ती आरती गर्ने ठिक मध्याह्नको 12 बजेको समयमा यदि हामीले गरेर भगवानको उपासना आराधना गरेर व्रत गर्न सक्छौँ। जस्तो अब कसैको घरमा मूर्तिहरू छ भनेदेखि चाहिँ अलि विस्तृत रूपमा गर्ने विचारमा हुनुहुन्छ भनेदेखि चाहिँ पञ्चामृत तयार गर्ने, गाईको दुध, दही, घिउ, मह, सक्खरी, पान चिजहरू तयार गर्ने र सबैभन्दा पहिला भगवान रामचन्द्रको विग्रहलाई, त्यो मूर्तिलाई सबैभन्दा पहिला शुद्ध जल पानीले स्नान गराउने अनि त्यस पछाडि पञ्चामृत दुधले स्नान गराउने, दहीले स्नान गराउने। मैले जुन जुन भनिरहेको छु त्यो चाहिँ लगातार स्नान गराउने, दुधपछि घिउ स्नान नगराउने, दुधपछि दही नै स्नान गराउने, दहीपछि अनि बल्ल घिउ स्नान गर्ने, घिउपछि मह स्नान गर्ने, महपछि अनि सक्खर या चिनी यी पाँच चिजहरूद्वारा स्नान गराउने। हरेक स्नान पछाडि पानीले फेरि शुद्ध जलले फेरि स्नान गराएर चोखो बनाउने र अन्तिममा पनि फेरि शुद्ध पानीले स्नान गराउने। यसरी पञ्चामृत स्नानद्वारा हामीले भगवान रामचन्द्रको पूजा उपासना आराधना गर्न सक्छौँ। यो विधिले हजुरहरूले भगवान रामचन्द्रको पूजा उपासना गर्ने। अब घरमा सामान्य मूर्ति छैन, फोटो मात्रै छ भनेदेखि चाहिँ हजुरहरूले चन्दन, अक्षता, जौ, तिल, फुल, विभिन्न प्रकारका फलहरू, विभिन्न प्रकारका नैवेद्यहरू चढाएर भगवान रामचन्द्रलाई पूजा गर्ने र आरती चाहिँ मध्याह्न ठिक 12 बजेको समयमा गर्ने। सामान्य आरती बिहान पनि गर्न सकियो, बेलुका पनि गर्न सकियो र विशेष आरती चाहिँ हजुरहरूले मध्याह्नको ठिक 12 बजेको समयमा गर्ने। यसरी उपासना आराधना गर्नुभयो भनेदेखि चाहिँ भगवान रामचन्द्रको आशीर्वाद कृपा यहाँहरू सबैलाई वर्षा हुन्छ। भगवान रामचन्द्र भनेको चाहिँ मर्यादा पुरुषोत्तम हुनुहुन्छ, जसले मर्यादा स्थापना गर्नुभयो। सामान्य धर्मको प्रतिमूर्ति भगवान रामचन्द्र हुनुहुन्छ। अब रामायणमा यसको विशेष कथा प्रसङ्गहरू आउँछ। भगवान रामचन्द्र आफ्नो पिताको आज्ञालाई शिरोधार्य गरेर वनमा जानुभयो। रावण जस्ता अत्यन्तै दुष्कर्म गर्नेहरूलाई, कुम्भकर्ण जस्ता दैत्यहरूलाई वध गर्नुभयो र धर्मको स्थापना गर्नुभयो। हामीले पनि सधैँ भगवान रामचन्द्रको पूजा भनेर आजको दिनमा चाहिँ पूजा गर्ने, अरू दिनमा चाहिँ अनि धर्मै नमान्ने त्यस्तो पनि होइन। सामान्यतया धर्मको विशेष प्रतिमूर्ति भएका कारणले गर्दाखेरि हामीले हाम्रो धर्म, तपाईँको धर्म जे हो त्यही, जहाँ विदेशमा हुनुहुन्छ, स्वदेशमा हुनुहुन्छ, जे जे कर्महरू गर्न सक्नुहुन्छ, जे जे कर्महरू गर्न सक्नुहुन्न, जस्तो स्थितिमा हुनुहुन्छ, सामान्य त्यही अनुसारको धर्मलाई पालना गरेर हामीले भगवान रामचन्द्रलाई स्मरण गऱ्यौँ र भगवान रामचन्द्रको पूजा उपासना आराधना गऱ्यौँ। अब यो दिनमा सामान्यतया राम दिनमा हजुरहरूले व्रत गर्न सक्नु भएन, उपासना गर्न सक्नु भएन, विदेशमा हुनुहुन्छ, कोही स्वदेशमा हुनुहुन्छ, तैपनि गर्न मिल्ने स्थितिमा हुनुहुन्न, सक्नु भएको छैन भनेदेखि चाहिँ कमसेकम भगवान रामचन्द्रको नाम स्मरण गर्ने, भगवान रामचन्द्रलाई सम्झने र भगवानको नाम मात्रै स्मरण गर्नाले पनि विविध प्रकारका पुण्यहरू मिल्ने भएका कारणले गर्दाखेरि चाहिँ भगवान श्री रामचन्द्रको नाम जप गर्ने 108 पटक जति सकिन्छ, 1008 पटक जति सकिन्छ त्यति धेरै नामहरू स्मरण गर्ने, भजनहरू गाउने, भगवान रामचन्द्रलाई स्मरण गर्ने, यसरी हजुरहरूले उपासना आराधना गर्नुहोला। अब केही पनि सम्भव छैन भनेदेखि कमसेकम चन्दन जौतिल फुल त्यति त हामी सबैसँग सम्भव हुन्छ। त्यही पनि सम्भव छैन भने कमसेकम जल मात्रै, पानी मात्रै भए पनि चढाएर भगवान रामचन्द्रको पूजा गर्नुहोला। सकेसम्म मध्याह्नको 12 बजेसम्म केही पनि फलाहारहरू पनि केही पनि सकेसम्म नगरिकन उपासना गर्नुहोला। भगवानको पूजा गरेर अनि बल्ल फलाहारहरू पनि लिनुहोला। अब सम्भव छैन, सकिँदैन भनेदेखि चाहिँ हजुरहरूले शुद्ध सात्विक चिजहरू ग्रहण गरेर उपासना आराधना गर्नुहोला। यसरी भगवान रामचन्द्रको उपासना आराधना गऱ्यौँ भनेदेखि चाहिँ भगवान रामचन्द्र एकदमै प्रसन्न हुनुहुनेछ र सबै थोक यो संसारमा भुक्ति र मुक्ति प्रदान गर्न सक्ने भगवान रामचन्द्र हुनुहुन्छ। त्यो भएका कारणले गर्दाखेरि यहाँ जे जे चाहेको छौँ, हामीले जे जे आवश्यकता हामीलाई परेको छ, भगवानले सबै कुरा परिपूर्ण गराउनुहुन्छ। हजुरहरूले जे जे मनमा चाहेर भगवानको उपासना गर्नुहुन्छ भने पनि त्यो सबै परिपूर्ण हुन्छ। यसरी आराधना उपासना गर्नुहोला भन्दै यो मैले जानकारी सामान्य हजुरहरूलाई प्रदान गरेको छु। 2082 सालमा चैतको 13 गते शुक्रबारको दिनमा रामनवमीको व्रत रहेको छ। यसै दिनमा हजुरहरू व्रत गर्नुहोला, उपासना गर्नुहोला भन्दै केही जानकारी छ, केही सोध्नु मन लागेको छ भनेदेखि हजुरहरूले कमेन्ट मार्फत सोध्न सक्नुहुनेछ, हजुरहरूले कमेन्ट गर्न सक्नुहुनेछ। हामीलाई टिकटक, फेसबुक, युट्युब, इन्स्टाग्राम र मयूर टेलिभिजनबाट प्रत्यक्ष हेरिरहनु भएको छ। जहाँ जहाँबाट जुन जुन सामाजिक सञ्जालहरूबाट हेर्दै हुनुहुन्छ यहाँ सबैलाई भगवान रामचन्द्र मर्यादा पुरुषोत्तम भगवान श्री रामचन्द्रको कृपा आशीर्वाद एकदमै वर्षा होस् भन्दै यस विषयबाट म पनि बिदा माग्दछु। केही जिज्ञासाहरू छ भनेदेखि राख्न सक्नुहुनेछ र यो भिडियो सबैबीच सेयर गर्नुहोला, सबैबीच पुर्याउनुहोला, सबैलाई जानकारी प्रदान गर्नुहोला। किनभने हजुरहरूले सबैले जान्नुभयो भने सामान्यतया भगवान रामचन्द्रको नाम मात्रै स्मरण गर्नुभयो भने पनि कसैले यो विशेष पुण्य हजुरहरूलाई पनि मिल्नेछ भन्दै यस विषयबाट बिदा माग्दछु। हामीले दैनिक राशिफल, मासिक राशिफल, वार्षिक राशिफलदेखि लिएर सबै कुराको जानकारी यहाँहरूलाई प्रदान गर्ने प्रयास गरिरहेका छौँ। मयूर टेलिभिजनमा जोडिनु भएको छैन भने हजुरहरूले युट्युबमा गएर सर्च गरेर हामीसँग जोडिन सक्नुहुनेछ। टिकटक, फेसबुक, इन्स्टाग्राम जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ हजुर सबैजना लाइक, कमेन्ट, सेयर गर्नुहोला, हामीसँग जोडिनुहोला। हामीले विशेष गरेर सबै जानकारी प्रदान गर्नेछौँ। यहाँहरू सबैको आजको दिन एकदमै सुखद रहोस्, यो वर्ष एकदमै सुखद रहोस् भन्दै यस विषयबाट म चाहिँ बिदा माग्दछु। श्री रामचन्द्रको कृपा आशीर्वाद यहाँहरू सबैलाई वर्षा होस्। जय श्रीराम।